प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हजुर समय हामीलाई प्रभुले दिनुभएको छ। अनि फेरि नि सम्पूर्ण हाम्रा नेपाली जाति भाइ बहिनी दिदी बहिनी दाजु बाजे बोजू सबैलाई फेरि नि प्रभु येशू ख्रीष्टको नाममा अनि हार्दिक अभिनन्दन अनि जय मसीह टक्राउँदैछु। अनि परमेश्वरले हामीलाई दिनुभएको यो समयहरूको लागि अगर तपाईँले मेरो आवाजलाई सुन्दै हुन्छ अनि जय मसीह भनेको कुरालाई सुन्दै हुन्छ भने तपाईँले आफ्नो स्क्रिनमा गएर त्यो हात उठाइदिन सक्नुहुन्छ, तपाईँले थम्स अप देखाउन सक्नुहुन्छ या त नमस्ते त्यहाँ देखाउन सक्नुहुन्छ है। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ पास्टर प्रेम हुनुहुन्छ, उहाँले जो यो समय दिनुभएको छ, म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै अनि यहाँ फेसबुकद्वारा चाहिँ अनि यसरी सम्पर्क हुन सक्यो अनि यसरी भेट्न सक्यो। अनि यो चाहिँ एउटा परमेश्वरको एउटा ठुलो एउटा मौका अनि अवसर रहेछ परमेश्वरले दिनुभएको। अनि यो चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो एउटा अवसर जो चाहिँ परमेश्वरले दिनुभएको छ। विशेष गरी म वचनतर्फ जानुभन्दा अगाडि चाहिँ मेरो परिचय दिन मन लाग्यो है। मेरो नाम चाहिँ पास्टर अमित कुमार शर्मा। अनि म चाहिँ हालैमा अहिले एउटा बाइबल कलेज रन गरिरहेको छु। अनि मेरो बाइबल कलेजको नाम चाहिँ Stream of Living Water Bible College। अनि यस अन्तर्गत चाहिँ हामीले चाहिँ डिस्टेन्स एडुकेसन अनि घरमा बसेर चाहिँ हामीले शिक्षा दिने हामीले कामहरू गर्दछौँ। अनि हामीले यसरी ज्ञानहरू बाँड्दछौँ। अनि साथै साथ हाम्रो मिनिस्ट्री छ अनि Stream of Living Water Ministry, जसद्वारा चाहिँ हामीले पास्टरहरूलाई अनि प्रभुको सेवक अनि प्रभुको दासलाई चाहिँ हामीले सहयोग अनि सपोर्टहरू पुऱ्याइराखेको छौँ। र प्रभुलाई धन्यवाद छ यो समयको लागि। अनि यसरी म चाहिँ प्रेसबिटेरियन चर्चमा चाहिँ एउटा पादरीको रूपमा चाहिँ सेवकाई गरिरहेको छु। अनि म त प्रभुलाई धन्यवाद दिन चाहन्छु। म विशेष गरी चाहिँ आजसम्म चाहिँ नेपाल पुगेको छैन, तर यो जुमको माध्यमको द्वारा चाहिँ नेपाल पुग्न पाएँ म। हालेलुया। अनि यो परमेश्वरले मौका दिनुभयो। अनि यसरी हाम्रो नेपालमा बसेका हाम्रो नेपाली दिदी बहिनी दाजुभाइ अनि सबैलाई चाहिँ यो जुमको माध्यमद्वारा चाहिँ भेट्न पाउँदा अनि देख्न पाउँदा चाहिँ साह्रै नै मलाई खुसी लागेको छ अनि एकदमै आनन्दित लागेको छ। अनि धेरैले भन्छन् कि सर तपाईँ नेपाल आउनुहोस्, नेपालमा आउनुहोस्, हाम्रो नेपालमा सेवकाईहरू छ, तर कहिले चाहिँ जान पाइएन। अनि यसरी मौका पनि भेटेन अनि धेरै व्यस्त भएको कारणले। अनि तर आज जुमको माध्यमको द्वारा चाहिँ अनि हाम्रो पास्टरज्यूको द्वारा चाहिँ अनि यसरी जुममा चाहिँ भेट्न पाइयो। अनि प्रभुलाई धन्यवाद छ। मेरो हातमा कति समय होला पास्टरज्यू?
हजुर, एकदम राम्रो आइरहेछ आवाज।
कति मिनट हुन सक्छ?
हजुरले 30 मिनटसम्म लिनु
बोल्नुको लागि?
30 मिनटसम्म लिन सक्नुहुन्छ।
अच्छा, 20 मिनट नै? Okay. अगर 20 मिनटभन्दा बेसी अगाडि गए पनि चाहिँ तपाईँले भनिदिनुहोस् मलाई। तपाईँ निन्द्रा लागेर भोक लाग्यो भने भनिदिइहाल्नुहोस्।
हुन्छ।
र आउनुहोस् हामी परमेश्वरको वचनतर्फ जानुभन्दा अगाडि हामी प्रार्थना गर्छौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो सुन्दर समय। आज हामी जुमको माध्यमद्वारा प्रभुजी अनि यसरी टेक्नोलोजीको माध्यमद्वारा हामी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी भेट्न सकिरहेको छौँ। हामी तपाईँलाई धन्यवाद छौँ प्रभुजी। साँच्चै यो प्रभु तपाईँ हामीको साथमा हुनुहुन्छ, हामीलाई छोड्नु भएको छैन र प्रभु तपाईँ हामीलाई अनुग्रह गरिराख्नु छ। हामी यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो समय यो वचन जो तपाईँले मलाई दिनुभएको छ, वचनलाई बोल्नको लागि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भन्ने प्रार्थना। अनि आउनुहोस् आजको वचनको हामी पढ्छौँ। यशायाहको पुस्तक 55को 8 अनि 9मा है, यशायाहको पुस्तक अनि 55को 8 अनि 9मा हामी पढ्नेछौँ। कृपया कसैले मलाई पढिदिने।
450 भने 500 भन्छस्।
तर अर्कीले फेरि 500, दुईटा एको दुई दुई 250, 250।
55, 55। कृपया मलाई सहायता गरिदिने पढ्नको लागि।
55को कति भन्नुभयो?
8 र 9, 55को 8 र 9।
9, 8 अनि 9मा।
ल, मैले पढेँ, यहाँ यसरी लेखेको छ।
हजुर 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 हजुर।
किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। यसरी आकाश पृथ्वी भन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अग्ला छन्। आमेन।
हजुर, यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ परमेश्वरको विचार अनि हाम्रा विचार अनि परमेश्वरका विचार बेग्लै छन् है। अनि परमेश्वरको विचार अनि हाम्रो विचारहरू चाहिँ के छ, एकदमै अन्तर छ है। अनि हामीले धेरैपल्ट हामीले बेग्लै कुरा सोची, परमेश्वरको योजना अनि परमेश्वरको विचारहरू तपाईँ र हाम्रो प्रति बेग्लै है। र यसरी नै परमेश्वरको यो वचनले आजको यो खण्डबाट चाहिँ के भन्दछ भन्दा चाहिँ, अनि यहाँ भन्दछ कि जसरी आकाश पृथ्वी भन्दा अर्को छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार अलग छन्। आज मानिसले विभिन्न कुराहरू आफ्नै सोचमा, आफ्नै विचारमा सोचिरहेको हुन्छ। आज मानिसले सोचेको हुन्छ, धेरै कुराहरू कल्पना गरिरहेको हुन्छ, म यो गर्छु, त्यो गर्छु, गर्छु भन्ने मानिसहरूको धेरै विचारहरू हुन्छ। आज घर परिवारमा पनि आमा बाबाहरूको यही नै विचार हुन्छ कि मेरो नानीहरूलाई यो गर्ने, यस प्रकारले चलाउनेछ, हाम्रो घरहरू यस्तो हुनु पर्नेछ, अनि विभिन्न किसिमको विचारहरू है अनि योजनाहरू मानिसले बनाइराखेको हुन्छ। तर परमेश्वरको विचार के छ? बेग्लै छ। परमेश्वरको योजनाहरू हाम्रो प्रति के छ? बेग्लै छ। तपाईँको घरको प्रति परमेश्वरको विचारहरू बेग्लै छ। तपाईँको सेवकाईप्रति परमेश्वरको विचारहरू बेग्लै छ। साउन्ड क्लियर छ? अहिले ठिक छ? अहिले ठिक छ?
हजुर, ठिक छ।
ठिक छ, ठिक छ।
र परमेश्वरको विचार अनि तपाईँको विचारमा के छ? हाम्रो अन्तर परमेश्वरको वचनले भन्दछ है। र यसरी आज तपाईँको सेवकाईको प्रति, आज तपाईँको मिनिस्ट्रीको प्रति, तपाईँको मण्डलीको प्रति, तपाईँको घर परिवारको प्रति परमेश्वरको योजनाहरू, परमेश्वरका विचारहरू हेर्नुहोस् है। आज हामीले सोचिरहेको छौँ होला यो पेन्डेमिक, यो कोरोना भाइरस के होला, कस्तो होला, यो कोरोनाले चाहिँ मारिरहेको छ, यो भइरहेको छ, त्यो भइरहेको छ, तर यसमा पनि परमेश्वरको एउटा ठुलो अनि यो समय जो परमेश्वरले हामीलाई दिनुभएको छ, आज हामी जो यो समय परमेश्वरको नजदिक अनि परमेश्वरको करिब जाने समय छ। हेर्नुहोस् है, यो समयलाई व्यर्थ फाल्ने समय होइन। हेर्नुहोस् है, यो समयलाई चाहिँ परमेश्वरको आशिषलाई लिने समय हो। किनभने मान्छे जब आफ्नै विचारमा, आफ्नै सोचमा हिँड्छ भने मान्छेले केही प्राप्त गर्न सक्दैन। तर जब मान्छेले योजनामा मान्छे हिँड्छ भने परमेश्वरको योजना त्यसको जीवनमा पुरा हुँदछ। र आज यस्तै कुराहरू लिएर म तपाईँहरूको बिचमा आइरहेको छु। आज मान्छेको विचार अनि परमेश्वरको विचार दुईटा अलग्गै कुराहरू। आज तपाईँको विचार अनि परमेश्वरको विचारमा के अन्तर छ हेर्नुहोस् है। तपाईँको विचारले के सोचिरहेको छ है, तपाईँको सोचले के सोचिरहेको छ, तर परमेश्वरको सोचले आज मानिस अनि परमेश्वरको सोच, आज यी दुईटा कुराहरू लिएर चाहिँ म तपाईँको बिचमा आइरहेको छु। तपाईँको विचार अनि परमेश्वरको विचार। हेर्नुहोस् है, र आज पहिलो कुरा हामीले के हेर्नेछौँ भन्दाखेरि चाहिँ लुका 18:27 के भन्दछ? लुका 18:27 लुका 18:27 कृपया कसैले पढिदिने। लुका 18:27
27। उहाँले भन्नुभयो, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ।
हजुर हजुर।
आमेन।
आमेन। मान्छेको सोचमा के छ भने तपाईँ हाम्रो विचारमा अगर कोही रोगी हुन्छ, कोही बिमारी हुन्छ या त कोही कुराहरू बनिएको छैन, तपाईँ हामी सोच्छौँ यो कुराहरू हुन सक्दैन। हेर्नुहोस् है, तपाईँ र हाम्रो सोचमा हामीले सोच्छौँ कि अब यो बिमारी हुन सक्दैन, अब यो कुराहरू असम्भव छ, यो कुराहरू अब यो हट्न सक्दैन भन्ने कुराहरू हामीले सोच्दछौँ। तर जब तपाईँले हामीले परमेश्वरको वचनलाई हेर्दछौँ, परमेश्वरको योजना, परमेश्वरको सोचले, परमेश्वरको विचारले यहाँ हामीले अहिले भर्खरै पढेको छु कि जो मानिसबाट हुन सक्दैन त्यो परमेश्वरबाट हुन सक्छ। आमेन। हेर्नुहोस् है, तपाईँ र हामीले सोच्छौँ होला अब यो बिमारीले कसरी चङ्गाइ हुन सक्छ, अब यो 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 कसरी हुन सक्छ, यो कुराहरू कसरी राम्रो हुन सक्छ भनेर हामीले सोचिरहेको हुन्छौँ। मानिसको अनि नेगेटिभ सोचहरू, नकारात्मक विचारहरू, नकारात्मक कुराहरूले मानिसहरूको सोचहरू भरिरहेको हुन्छ। तर जब हामी परमेश्वरको वचनलाई हेर्दैछौँ प्रिय, परमेश्वरको गहिराइको वचनलाई हेर्दैछौँ र परमेश्वरको वचनले यही नै भन्दछ कि जो मानिसबाट हुन सक्दैन, जो साधारण मानिसबाट हुन सक्दैन, परमेश्वरमा चाहिँ ती सबै कुराहरू के छ, सम्भव छ। र आज हामीले कसको कुरालाई हामीले सुनिरहेको छौँ, कसको कुरालाई हामीले लिइरहेको छौँ? जब परमेश्वरको योजना थियो आदम अनि हवाको लागि, परमेश्वरले चाहिँ उनीहरूलाई त्यो बाटीमा राख्यो अनि त्यो आदमको बगैँचा राख्यो। परमेश्वरले उनीहरूलाई के उद्देश्यको लागि बनाए कि परमेश्वरले उनीहरूसँग फेलोसिप गर्न सको, परमेश्वरले उनीहरूसँग बातचित गर्न सको भनेर चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। तर के भयो, आदम अनि हवाले चाहिँ कसको कुरा सुने? सर्पको कुराहरू सुने। र आज हामीले तपाईँ र हामीले कुरालाई चाहिँ सुनेर चाहिँ हाम्रो सोच विचारलाई चाहिँ हामीले भरिएको छौँ। अगर तपाईँले त्यो नकारात्मक कुरालाई लिएर चाहिँ सोच्नुहुन्छ कि यो हुन सक्दैन, यो हुन सक्दैन, हुन सक्दैन भन्ने कुरा सोच्नुहुन्छ भने परमेश्वरको वचनले त्यहाँ काम गर्न सक्दैन। तर जब तपाईँ सोच्नुहुन्छ होइन, मलाई परमेश्वरले अधिकार दिनुभएको छ, परमेश्वरले मलाई अथोरिटी दिनुभएको छ, परमेश्वरले मलाई त्यो सबै सामर्थ्य दिनुभएको छ, अनि प्रभु येशू ख्रीष्टमा मात्र त्यो सबै कुरा म गर्न सक्छु जसले मलाई शक्ति अनि सामर्थ्य दिनुहुन्छ। अनि अझ एउटा कुराहरू भन्न चाहन्छु, मत्तीको 11:28 के भन्दछ? मत्तीको 11:28 कृपया पढिदिने।
11:28।
11:28।
हे सबै थाकेका र बोझले दबिएका हो, म आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक।
हेर्नुहोस्, आज मानिसहरू थाकेर, हजुर हजुर, आमेन।
29 पनि पढिदिउँ सर।
है, होइन होइन भयो। यहाँ के भन्दछ 28 चाहिँ के भन्दछ, यो सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। हेर्नुहोस्, आज हामी यी बोझले थाकेका छौँ, यी बोझले हामी लादिएको छौँ। तपाईँ हाम्रो सोचमा, हाम्रो विचारमा म थाकिसकेको छु, यो संसारका कुराहरूले म थाकिसकेको छु। धेरै समय हाम्रो जीवनमा त्यो प्रश्न आउँछ। हेर्नुहोस् है, कति समय हामी सेवकाई गर्दा गर्दा पनि हामीले कति समय नकारात्मक सेवकाई गर्दा कति समय हामीले ठेसका कुराहरू पाउँदछौँ।
हामीले धेरै कुराहरू हाम्रो जीवनमा आउँदछ। आज घर परिवारमा पनि अब जस्तो कि आमा बुवा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबाले अब दिनरात कमाइ घरमा ल्याइरहेको छ, पुगिरहेको छैन, टायर्ड भइरहेको छ उहाँको सोचमा, उहाँको विचारमा, अब म सक्दिनँ, म थाकेँ है। कति समय सेवकाई गर्ने पास्टरहरूले पनि सेवकाई गर्ने म थाकेँ, म गर्न सक्दिनँ अब भन्ने कुराहरू पनि आउँदछ। त्यो सोच विचारहरू आउँदछ। अब त्यो थाकेको कुरालाई तपाईँ र अब हामीले चाहिँ कहाँ लगेर जान सक्छौँ भन्ने कुरा। अब तपाईँ र हाम्रो सोचले भन्दछ म अब सक्दिनँ, म टायर्ड भएँ, अब म यो बोझलाई उठाउन सक्दिनँ भन्ने कुराहरू हाम्रो मानिसको सोच। तर परमेश्वरको वचनले अहिले भर्खरै हामीले पढ्न सक्यौँ कि हे मेहनत अनि बोझले दबेका मानिस, थाकेकाहरू, टायर्ड भएका, तपाईँहरू थाकिसक्नु भएको छ, बाबाहरू थाकिसक्नु भएको छ, आमा बुवाहरू थाकेका छन्। र परमेश्वरले त्यही नै भन्नुहुन्छ कि तिम्रो सारा कुराहरू है परमेश्वर। जब हामीले परमेश्वर अनि परमेश्वरले यी सबै कुराहरूलाई, तपाईँको थकित जीवनलाई परमेश्वरले मेटिदिनु हुनेछ। आमेन। अनि हटाइदिनु हुनेछ। अझ एउटा कुराहरू हेर्छौँ, यर्मियाको 31 मा, यो चाहिँ मैले मानिसको सोच अनि परमेश्वरको सोचलाई लिएर भन्दैछु। यर्मिया 31:3 मा सुन्दै हुन्छ मेरा?
हजुर, 31:3।
हजुर, 31:3 भन्नुहोस्।
परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। आमेन।
आमेन। र यो तेस्रो पोइन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीहरूको अन्तस्करणमा विचारमा चाहिँ के आउँछ भने चाहिँ मलाई कसैले माया गर्दैन भन्ने कुराहरू धेरै आउँछ। हेर्नुहोस् है, आज धेरै धेरै मण्डलीमा पनि, धेरै धेरै क्षेत्रमा पनि मानिसले सोच्छ कि, ए, मलाई त कसैले माया गर्दैन, मलाई त्यो विचार आउँछ। हेर्नुहोस् है, त्यो थट आउँछ। अब गुरुबाउले अब कोही विश्वासी त मलाई माया गरेन, जय मसीह पनि, हेर्नुहोस् है, धेरै कुराहरू यस्तो यस्तो आज यो कुराले गर्दाखेरि चाहिँ एउटा विश्वासीको हृदयलाई चाहिँ के छ हेर्नुहोस् है, र विश्वासीले के सोच्छ, ए मलाई त माया गर्दैन, मलाई त वास्तै गर्दैन भन्ने कुराहरू सोच्दछ। धेरै समय यस्ता कुरा के हुन्छ भने चाहिँ त्यो मान्छेको हृदयलाई चाहिँ चोट पुग्दछ। ए म त गइरहेको छु, त्यो सेवकाईमा गइरहेको छु, मलाई त कसैले वास्तै गरेन, मलाई त कसैले हेर्दै नै हेरेन, अब यो समयमा सेवक पनि आएन, कसैले मेरो लागि प्रार्थना पनि गरेन। हेर्नुहोस्, यो विचारहरू मान्छेको जीवनमा आएर के हुन्छ हेर्नुहोस् है। यहाँ मैले भनेको छु नि, मैले तपाईँलाई अगाडि एसियाको मान्छेको सोच अनि परमेश्वरको सोच, हेर्नुहोस् है, मान्छेको सोच अनि परमेश्वरको सोच। हेर्नुहोस् है, मेरो जीवनमा पनि यस्ता कुराहरू आए, मैले पनि धेरै समय सोचेँ कि मलाई कसैले वास्ता गर्दैन, तर मानिसको प्रेम भन्दा सबैभन्दा ठुलो परमेश्वरको प्रेम तपाईँप्रति प्रिय। जो परमेश्वरले तपाईँलाई निस्वार्थ प्रेम गर्नुभएको छ, त्योभन्दा बढी प्रेम अब तपाईँको लागि के छ संसारमा? अब यो कुनै अरू यस्तो प्रेम छैन परमेश्वर जति प्रेम छ। तपाईँको जीवनमा परमेश्वरको प्रेम छ भने अरू प्रेमको आवाज खाँचो छैन प्रेम। र त्यसैले यहाँ के भन्छ कि परमेश्वरले भन्दछ कि सधैँभरि भने प्रेमले मैले प्रेम गरेको छु। सधैँभरि एभरलास्टिङ प्रेम, एभरलास्टिङ माया, यस्तो एउटा छाप लागेको, हेर्नुहोस् है, तपाईँ हामीलाई त्यो छाप लागेको छ। आमेन। तपाईँले हात उठाउन सक्नुहुन्छ है। यस्तो प्रेम है, परमेश्वर प्रेम, अद्भुत प्रेम तपाईँको परिवारको लागि, तपाईँको जीवनको लागि, तपाईँको नानीहरूको लागि, तपाईँको यस्तो सधैँभरि प्रेमको छाप त परमेश्वरले लगाइसक्नु भएको छ। तपाईँले स्वयं पिता परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। मेरो आवाज सुन्नुहुन्छ? मेरो आवाज?
हजुर, सुनिरहेको
आवाज आउँदैछ?
हजुर, आवाज आइरहेको छ, अलिकति कटेर आइरहेको
यो प्रेम, हजुर, यो प्रेम तपाईँको यो प्रेम परमेश्वरको प्रेम है, परमेश्वरको प्रेम सबैभन्दा महान प्रेम हो। चाहे तपाईँ अवस्थामा पनि किन नहोस्, चाहे तपाईँ कुनै परिस्थितिमा किन नहोस्, चाहे तपाईँ कुनै कठिनाइमा पनि किन नहोस्, तर परमेश्वरको प्रेम तपाईँको लागि अनन्त अनन्त अनन्तका लागि छ। हालेलुया। त्यसकारण परमेश्वरले यो प्रेम तपाईँ र हामीलाई गर्नुभएको छ प्रिय। अनि यो प्रेमको तुलनामा अब कुनै प्रेम छैन। अनि चौथो कुरा म तपाईँलाई भन्न चाहन्छु, मानिसको सोचमा हमेसा के हुन्छ? चिन्ता हुन्छ। यहाँ पहिलो पत्रस 5:7 पढ्छ। पहिलो पत्रस 5:7। पहिलो पत्रस 5:7।
हुन्छ, म पढिदिन्छु।
यस्तो लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
आमेन, आमेन। अनि मान्छेले हमेसा के गरिरहेको हुन्छ? चिन्ता गरिरहेको हुन्छ। हेर्नुहोस् है, र मैले यही भनिरहेको छु तपाईँलाई, मानिसको सोच अनि परमेश्वरको सोचको भिन्नतालाई त मैले भनिरहेको छु तपाईँहरूलाई कि मानिसले यो समयमा पनि के गरिरहेको छ? हेर्नुहोस् है, आज धेरै धेरै मानिसहरू अब यो पेन्डेमिक समयमा, यो कोरोनाको समयमा कसरी चल्ने होला, कसरी खाने होला, कसरी पिउने होला, कसरी हिँड्ने होला भन्ने कुराहरू आज यो समयमा सोचिरहेको छ। चिन्ता अनि फिक्रीले भरेको जीवन आज छ मानिसको। तर परमेश्वरले भन्नुहुन्छ
आवाज आएको छैन
कि तिम्रो सारा चिन्ता अनि फिक्री, आज तिम्रो सारा चिन्ता फिक्री परमेश्वरमा राखिदे।
हजुरको आवाज आइरहेको छैन।
तपाईँ र आज हाम्रो चिन्ता अनि फिक्री आज कसरी राखेको छु? आज तपाईँ र हाम्रो चिन्ता अनि फिक्री आज हामीले कसलाई दिइराखेको छौँ? के आज हाम्रो चिन्ता अनि फिक्री के हामीले आफ्नो पास्टर बुवालाई दिइराखेको छौँ? के हामीले एल्डरलाई दिइराखेको छौँ? या हामीले हाम्रो चिन्ता फिक्री हामीले चर्चलाई दिइराखेको छौँ? या हामीले आज आफ्नो चिन्ता फिक्री आसपडोसको मान्छेलाई दिइराखेको छौँ? र दिइराखेको छ आज
अनम्युट गर्नुहोस् त, त्यसलाई अनम्युट गरेपछि बोल्नु।
हजुर हजुर, नेटवर्क प्रब्लम छ, नेटवर्क।
हामीतिर त आइरहेको छ त पास्टर बुवा।
हेलो।
हजुर हजुर, बोल्नुहोस्।
हेलो, आइरहेछ?
हजुरको आवाज आइरहेको छैन।
र आज तपाईँ र हाम्रो चिन्ता अनि फिक्री कसलाई दिइरहेछ? आइरहेछ?
हामीतिर त आइरहेछ।
हजुर,
जहाँ नेटवर्क राम्रो छ त्यहाँ चाहिँ आउँछ।
हजुरको आवाज सुनिरहेको छैन, के भयो?
हजुर हजुर हजुर, प्रब्लम भयो है। Hello hello.
हजुर हजुर,
अहिले आइरहेको छ, राम्रोसँग आइरहेको छ अहिले।
अहिले आइरहेछ?
हामीले पनि सुन्न सकिरहेको छौँ।
हजुरको आवाज सुनिएको छैन पास्टरजी, बोल्दै हुनुहुन्छ क्या?
यो जुममा पनि यस्तो हुन्छ, अब नेटवर्क प्रब्लम भएको कारणले।
के चाहिँ भयो समस्या? समस्या के चाहिँ भयो? बोलिराख्नु भएको छ पास्टरज्यू?
सुन्दै हुन्छ?
हेलो।
हजुर हजुर, बोलिरहेछु। हेलो हेलो हेलो।
हजुर हजुर पास्टर बाबु, हामीले सुनिरहेछौँ हजुरलाई।
मैले भन्ने कुरा चाहिँ के छ भन्दा चाहिँ चिन्ता अनि फिक्री आजको यो समयमा मानिसहरूले धेरै चिन्ता अनि फिक्री गरिरहेको छ र मानिसले आज आफ्नो चिन्ता अनि फिक्रीलाई चाहिँ कहाँ लगिरहेको छ भन्ने कुराहरू यहाँ परमेश्वरको वचनले देखाउँदछ। र मैले अहिले भर्खरै तपाईँमा एउटा वचन पढेँ, पहिलो पतरस 5:7 कि आज हाम्रो चिन्ता अनि फिक्री चाहिँ हामीले चाहिँ कसमा दिनुपर्छ अरे? हाम्रो चिन्ता अनि फिक्री चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ है। हाम्रो चिन्ता अनि फिक्री चाहिँ हामीले राखिदिनु परेको छ। र आज यी कुराले परमेश्वरको सोचमा के छ? अन्तर छ है। अनि तपाईँ र हामी सोचेको छौँ, अनि परमेश्वरको सोच चाहिँ बेग्लै छ तपाईँहरूका लागि है। र परमेश्वरको सोच अनि तपाईँको सोचमा के छ? अन्तर छ। अनि यसै आज कतिवटा पोइन्ट्सलाई हामीले हेर्न सकेको छौँ कि तपाईँ हामीले आज नकारात्मक कुरालाई लिएर होइन, आज आफ्नो सोच होइन, तर परमेश्वरको सोचमा चाहिँ हामी चाहिँ हिँड्नु परेको छ है। र त्यसरी नै परमेश्वरले चाहिँ जब हामी परमेश्वरको सोचलाई, परमेश्वरको विचारलाई, परमेश्वरको त्यो पोजिटिभ कुरालाई लिएर जब हामी हिँड्दछौँ भने परमेश्वरले हाम्रो जीवनलाई परमेश्वरले इस्तेमाल गर्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनलाई प्रयोग गर्नुहुन्छ है। र त्यस कारणले आजको यो समयमा, यो छोटो समयमा जो जुमको माध्यमद्वारा हामी जोड्न सकिरहेको छ, आज हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूसित हामी यो समय हामी प्रभुलाई धन्यवाद दिनेछौँ। र यही पनि म भन्न चाहन्छु तपाईँहरूलाई कि तपाईँ र हामी आफ्नो सोचमा नहिँडौँ, तर परमेश्वरको सोचमा। र परमेश्वर के चाहन्छ मेरो जीवनमा, परमेश्वर के चाहन्छ मेरो परिवारको लागि, परमेश्वर के चाहन्छ मेरो जीवनको लागि। एक दिन मेरो समयमा पनि जब मैले प्रभुलाई चिने, अनि प्रभुलाई चिनेपछि पनि मेरो जीवनमा धेरै स्ट्रगल आए, धेरै धेरै स्ट्रगल, धेरै उतार चढाव आए थियो। अनि धेरै धेरै कुराहरू मानिसले मलाई धेरै धेरै प्रकारको कुराहरू पनि भने, धेरै प्रकारको थिचोमिचोमा पनि म परेँ। तर पनि मैले परमेश्वरको कार्यलाई अनि परमेश्वरको सेवकाईलाई मैले र आज जहाँ म छु अनि यो सबै परमेश्वरको अनुग्रहद्वारा हो। र तपाईँलाई पनि किनभने म आफ्नो सोचमा म कहिले हिँडिनँ है, म आफ्नो सोचमा म कहिले हिँडिनँ, मैले सबै कुरा परमेश्वरमा राखिदिएँ। अनि मैले परमेश्वरलाई भने, प्रभु तपाईँको इच्छामा जस प्रकारले तपाईँले मलाई चलाउन चाहनुहुन्छ त्यस प्रकारले नै तपाईँले मलाई प्रयोग गर्नुहोस्, इस्तेमाल गर्नुहोस्। र आज जस प्रकारले म तपाईँहरूसँग यहाँ जुममा बोल्न पाइरहेको छु, अनि धन्यवाद छ यस वचनको लागि जो हाम्रो मैले बोल्न पाएँ। जति सुन्नुभएको छ अनि परमेश्वरले आशिष गरेको अनि कति जग्गामा चाहिँ नेटवर्क आउने दिनमा यसरी पास्टरज्यूले अनि कनेक्ट गरेर चाहिँ हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। फेरि ख्रीष्टको नाममा जय मसीह।